नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। अमेरिकाबाट गोर्खालीहरूद्वारा पार्टी कार्यालयको लागि करिब 7 लाख रुपैयाँ सहयोग। सोनाम लोसारको अवसरमा प्रवासमा रहेका तामाङ समुदायले सांस्कृतिक कार्यक्रम गर्ने। श्री पञ्चमीका अवसरमा स्वयम्भू लगायत मुलुकभरका मन्दिरमा भक्तजनहरूको विशेष घुइँचो। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत भएको खेलमा लिभरपुल र चेल्सी बराबरीमा। अब समाचार विस्तारमा। अमेरिकाबाट गोर्खालीहरूद्वारा पार्टी कार्यालयको लागि करिब 7 लाख रुपैयाँ सहयोग गरेका छन्। अमेरिकामा बसोबास गर्ने गोर्खा जिल्लावासी नेपाली काङ्ग्रेस पार्टीप्रति समर्पित, समर्थित र आस्थावान सक्रिय सदस्यहरूद्वारा नेपाली काङ्ग्रेस गोर्खा जिल्ला पार्टी कार्यालय निर्माण क्रममा अपुग रकम सहयोगको लागि करिब 7 लाख रुपैयाँ सहयोग गरेका हुन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गोर्खाका सचिव युवा नेता नन्दु नेउपानेको व्यक्तिगत अमेरिकाको भ्रमणको अवसरलाई पारेर गोर्खा जिल्लाबाट अमेरिका आई छलफल गरेका थिए। विभिन्न राज्यमा बसोबास गर्ने माओ पार्टीप्रति आस्थावान शुभेच्छुकहरूसँगको छलफलले आफ्नै जिल्लामा निर्मित आफ्नै पार्टीको कार्यालय भवनको लागि यो सहयोग जुटेको हो। जनसम्पर्क समिति अमेरिका मिचिगन च्याप्टरका संस्थापक सभापति धर्म भट्टराईको संयोजनमा सङ्कलित रकम गोर्खा पार्टी सचिव श्री नन्द प्रसाद नेउपानेको नाममा वेस्टर्न युनियनबाट नेपाल पठाइएको छ। झन्डै 1.5 महिनापछि आउन लागेको हिन्दूहरूको पर्व होली मनाउन नेपाली समुदायले अहिलेदेखि नै तयारी थालेका छन्। युएस नेपाली समाजले आउँदो मार्च 12 तारिक आइतबार भव्य होली कार्यक्रम राखेको छ। अघिपछिका चाडपर्वहरू कुनै पनि सोही दिनमा मनाउन नपाउने प्रवासी पीडाबीच होली भने फागु पूर्णिमाको दिन मनाउन पाइने भएको छ। युएसको ओकरिज पार्कमा आयोजना गर्न लागि होली कार्यक्रममा सहभागी हुनको लागि स्थानीय समाजसेवी टीका पौडेलले सबै नेपालीलाई आह्वान गर्नुभएको छ। अर्को युएस निवासी समाजसेवी वासु श्रेष्ठका अनुसार नेपाली समुदायले हरेक पर्वलाई विशेष रूपमा मनाउने कार्यक्रम होली मनाउने विशेष तयारीमा थालिएको छ। होली पर्वमा सबैलाई प्रवेश निशुल्क गरिनुको साथै खाने पिउने व्यवस्था समेत निशुल्क गरिएको छ। तामाङ समुदायको विशेष पर्व सोनाम लोसारको अवसरमा प्रवासमा रहेका तामाङ समुदायले सांस्कृतिक कार्यक्रम गर्ने भएका छन्। अमेरिकाको ग्रेटर वासिङटनमा रहेका तामाङ समुदायले सोनाम लोसारको अवसरमा लाइभ सो सांस्कृतिक कार्यक्रम गर्ने भएका हुन्। उक्त सांस्कृतिक कार्यक्रममा राजु लामा र एन्जल्स ब्यान्डको प्रस्तुति रहने भएको छ। कार्यक्रम फेब्रुअरी 3 का दिन शुक्रबार आयोजना हुने भएको छ। कार्यक्रम स्थानीय समयअनुसार बेलुकी 6 बजेदेखि 12 बजेसम्म चल्ने कार्यक्रम आयोजकले जनाएको छ। अब नेपालको खबर। राष्ट्रपति विद्यादेवी भण्डारीबाट वसन्त पञ्चमीको अवसरमा हनुमान ढोका दरबार परिसरमा शुभ साइतमा वसन्त श्रवण गरी टीका प्रसाद ग्रहण गरिएको छ। बुधबार 11 बजेर 35 मिनेटको साइतमा राष्ट्रपति समक्ष हनुमान ढोकाका हेरचाह अड्डाका मूल पुरोहित देवराज आर्यले अभिषेक टीका, माला र फूलप्रसाद प्रदान गर्नुभएको थियो। नेपाली सेनाको टोलीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। परापूर्वकालदेखि वसन्त पञ्चमीको दिन राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यही पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवण गरी टीका, माला र फूलप्रसाद ग्रहण गर्नुभयो।
माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीका अवसरमा स्वयम्भू लगायत मुलुकभरका मन्दिरमा भक्तजनहरूको विशेष घुइँचो लागेको छ। प्रत्येक वर्ष आजको दिन त्यस क्षेत्रमा रहेको मञ्जुश्रीको मन्दिरमा दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। यसैगरी काठमाडौँ उपत्यकाका विभिन्न सरस्वती मन्दिरमा पूजा गर्न भक्तजनको भिड लाग्ने गर्दछ। काठमाडौँ उपत्यका तथा आसपास क्षेत्रबाट त्यहाँ दर्शन गर्न भक्तजन आएका छन्। सरस्वतीलाई चामल चढाई केही अक्षता घरमा लगेमा ज्ञान प्राप्त हुने र ज्ञानको ज्योति पाइने प्राचीन मान्यता रहेको छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका अनुसार विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ चैत्यको वरपर भूकम्पबाट क्षति भएका सम्पदा भत्काइएकाले पनि दर्शनार्थीलाई केही असुविधा भएको छ। सडक विस्तार र पुल निर्माणको काममा तीव्रता दिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले सडक विस्तार र पुल निर्माणको काममा ढिलाइ नगर्न सरकारलाई पूर्ण सचेत गराएको हो। सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग छलफल गरी समितिले सडक तथा पुल निर्माणमा ढिलाइ गरे ठेक्का रद्द गरेर अगाडि बढ्न पनि सरकारलाई निर्देशन गरेको छ। सडक विस्तार र पुल निर्माणको काममा तीव्रता दिन सरकारलाई निर्देशन दिएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
सडक सञ्जाललाई विस्तार गर्नु पुल महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको हुन्छ। सडकहरूलाई समयानुकूल क्रमिक रूपमा फराकिलो तथा स्तरोन्नति गर्न सकिन्छ, तर बनिसकेको पुललाई सुदृढीकरण गर्न सकिन्छ तर फराकिलो बनाउन सकिँदैन। समग्रमा पुल निर्माणको गति एवं गुणस्तरको अवस्थालाई सामान्य सन्तोषजनक भन्न सकिएला, तर केही स्थानहरूमा हाम्रो पुल निर्माणको गति र गुणस्तर उदेक लाग्दो समेत देखिन्छ। बाढीले पुल बगाउनलाई स्वाभाविक भन्न सकिएला, तर हावाको टेको खस्दा निर्माणाधीन पुल खस्नु, बनाउँदा बनाउँदै संरचनागत समस्या सिर्जना हुनु, पुल पनि बनिसक्नु अनि खोलाले अन्यत्रै धार परिवर्तन गर्नुलाई के भन्ने, यस्तो प्रकारको कार्य सम्पादनले यसै त न्यून विकास बजेट भएको हाम्रो देशको लगानीको प्रतिफल र योजनाबद्ध विकासको अर्थ र औचित्यमाथि नै प्रश्न उठेको छ। निगरानी गर्ने कार्यका लागि गठित निकायहरूको वास्तवमै ध्यान नै पुग्न सकेको देखिँदैन। तसर्थ जिम्मेवारीपूर्वक ढङ्गबाट काम गर्न देश विकासका लागि निर्माण गरिने पूर्वाधारहरूलाई गम्भीर रूपमा लिन विकास समिति सम्बन्धित सबैमा ध्यान आकर्षण गराउँछ। 2. हुलाकी राजमार्गको प्रथम तथा दोस्रो चरण अन्तर्गत सम्झौता अनुसारमा नेपाल सरकारले बनाउने भनिएका अधिकांश खुला पुलहरू मेची, कन्काई, बिरिङ, अरुण, बागमती जस्ता पुलहरू जुन हामीले स्थलगतै पनि हेरेका छौँ को निर्माणका लागि टेन्डर भइसके पनि निर्माण कार्य अलपत्र अवस्थामा रहेको देखिन्छ। तसर्थ उक्त राजमार्ग अन्तर्गत बन्ने पुलहरू समयपूर्व सम्पन्न गर्न आवश्यक परे हाल कायम रहेको ठेक्कालाई रद्द गर्नुपर्ने भए सो समेत गरी निर्माण कार्यलाई समयमै सक्न र ठेक्का सम्झौता हुन बाँकी पुलहरूलाई तत्काल ठेक्का लगाई निर्माण कार्य आरम्भ गर्न गराउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय सडक विभागलाई निर्देश गर्दछ।
बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सडक विस्तार र पुल निर्माणको काममा केही ढिलाइ भएको स्वीकार गर्दै अब त्यस्तो हुन नदिने दृढता व्यक्त गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय र योजना आयोगसँग आफूले राम्रो समन्वयन गरेकाले अब विकास निर्माणको काममा ढिलाइ नहुने आधार तयार भएको बताउनुभयो।
समस्या छ, कहीँनिर स्रोत साधन समयमा उपलब्ध नभएको समस्या छ, कहीँनिर प्राकृतिक प्रकृतिका समस्या छन्, कहीँ मानवीय प्रकृतिका समस्याहरू छन्। म एक एक गरेर ती समस्याहरूमा प्रवेश गरेन। साथीहरूले जुन विचार राख्नुभएको छ सम्पूर्ण विचार समसामयिक र महत्त्वपूर्ण छन्, यसमा कुनै सन्देह छैन। मान्य सदस्यले जति पनि कुरा राख्नु भएको छ यी कुराहरू सत्य हुन्, ठिक हुन् र यी महत्त्वपूर्ण छन्। कहाँ कहाँ के के समस्या छन् भन्ने पनि सङ्कलन गर्नुभएको छ, त्यो पनि हेरेँ मैले। अब यसले नै देखिया छ कि समस्याहरू छन्, यसलाई हामी सुधार गरेर जानुपर्छ। त्यो देखेँ, साथीहरूका कुरा पनि आए, यी समस्याहरू छन्, अब यिनको निराकरण गरेर जानुपर्छ। अब साथीहरूले भन्नुभएको कुरामध्ये जस्तो पुँजीगत खर्चको कुरा गर्नुभयो, त्यसमा सडक विभागको महानिर्देशकजी र मान्य उपाध्यक्षजीले कुरा राखिसक्नु भएको छ। वास्तवमा अलिकति स्लो डाउन भएको थियो र अहिले हामीले के प्रयास गरेका छौँ, यो प्रयासमा मेरो मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयको हामीले बसेर सरसल्लाह छलफल गरेका छौँ। एकअर्कामा हाम्रो अत्यन्त समन्वयात्मक कुरा छ। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउने कुरामा अत्यन्त ज्यादा सहयोगी र राम्रो कामहरू गरेको छ।
बैठकमा समितिका सदस्यहरूले सडक विस्तार र पुल निर्माणको काम गुणस्तरीय नभएको र समयमै सम्पन्न पनि नहुने गरेको भन्दै आपत्ति जनाएका थिए।
संसदको राज्य व्यवस्था समितिले स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको बैठकले समितिका सदस्य आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा गठित उपसमितिले दिएको सुझाव सहितको विधेयक पारित गरेको हो। उपसमितिले सरकारवालाहरूसँग दफावार छलफलपछि प्रतिवेदन तयार पारेर हिजो पूर्ण समितिमा पेश गरेको हो। समितिको बैठकमा निर्वाचनको लागि थ्रेसहोल्ड कति राख्ने भन्ने विषयमा छलफल भए पनि टुङ्गोमा पुग्न नसकेको समिति सदस्यहरूले जनाएका छन्। नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका साना पार्टीले थ्रेसहोल्ड राख्न नहुने अडान राखेपछि समितिले यसको टुङ्गो लगाउन नसकेको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले थ्रेसहोल्ड राख्ने विषयमा आफूहरूको विरोध रहेको बताउनुभयो।
पछि चाहिँ सङ्घको चुनाव गर्दाखेरि थ्रेसहोल्ड राख्ने रे भनेपछि अहिले स्थानीय निकायको चुनाव यिनले गर्दैनन् भन्ने कुरा त प्रष्ट भइसकेको छ। निर्वाचन आयोगले समेत भनिरहेको छ। अहिले हुँदै नहुने चाहिँ स्थानीय निकायको चुनावलाई उनीहरूले थ्रेसहोल्ड नराखिदिने, हुँदै नहुने, तपाईँले भन्नु न, हुँदै नहुने स्थानीय निकायको चुनावमा उनीहरूले साना दललाई थ्रेसहोल्ड नराख्ने, जुन त्यसपछि हुनेवाला छ त्यसमा थ्रेसहोल्ड राख्ने भनेपछि त साना दललाई थ्रेसहोल्ड राखेर अब जुन छेक्ने जुन रोक्ने काम भएको छ यो गलत छ भन्ने हाम्रो मत हो।
अनि आजको बैठकको खास निर्णय चाहिँ के?
त्यो निर्वाचन सम्बन्धी जुन नियम छ त्यसमा घुमाउरो रूपले थ्रेसहोल्ड राख्नुपर्छ भन्ने चाहिँ अब त्यहाँ सेन्स पारिएको छ। त्यसको राष्ट्रिय जनमोर्चा र मजदुर किसान पार्टीले चाहिँ विरोध गर्यो, अरूले समर्थन गर्यो।
भनेपछि बैठकले निर्णय केही गरेन।
होइन, बैठकले जुन उपसमितिले ल्याएको थियो नि निर्वाचन सम्बन्धी त्यो चाहिँ पारित गर्यो बहुमतले।
ठूला दलका नेताहरूले भने निर्वाचनमा थ्रेसहोल्ड राख्ने बताएका छन्। एमाले सांसद रामेश्वर फुयाँले अहिलेसम्म कति प्रतिशत थ्रेसहोल्ड राख्ने भन्नेमा विवाद भएकाले पूर्ण छलफल गरिने जानकारी दिनुभयो।
मत सङ्ख्या हुने गरी, थ्रेसहोल्ड हुने गरी हामी निर्णय गर्छौँ। यसले नेपालको लोकतन्त्र बलियो हुन्छ र दलहरू बिचमा पनि आफ्नो आदर्श, घोषणापत्र, दर्शन र जनताप्रतिको उत्तरदायित्वमा दलहरू जिम्मेवार छन् र नेपाली जनताको आँखामा दलहरू राती गेडी जस्तो बन्न प्रयास गर्छन्। त्यसका लागि पनि यो प्रयोगको आवश्यकता छ भन्ने कुरा हामीले सोचेका छौँ।
यो भनेपछि यो तीन
र तपाईँले सोधेको प्रश्नमा मैले सत्य होइन किन भने काफी छलफल भएको छ, काफी भएको छ।
गरेको छ।
जस्तै 5% थ्रेसहोल्ड हुनुपर्छ भनेर संशोधन राख्ने एकजना मान्य म आफै हुँ। त्यसै गरी 3% हुनुपर्छ भनेर एमालेका धेरै मान्यज्यूहरू र माओवादीका, नेपाली कङ्ग्रेसका धेरै मान्यज्यूहरूले राख्नुभयो। केही मान्यज्यूहरूले 0.5% थ्रेसहोल्ड पनि भनिरहनु भएको छ। तर त्यो सबैको साङ्गो पाङ्गोमा चाहिँ 5बाट झरेर 3सम्मको थ्रेसहोल्ड नेपालमा कायम भयो भन्ने समाचार तपाईँहरूले प्रसारण गर्न पाउनुहुन्छ। यसका लागि हामी सकभर आजको सूर्यभरमा सक्ने प्रयास गर्छौँ। तपाईँ।
ठूला दलले निर्वाचनका कम्तीमा 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत भएको खेलमा लिभरपुलले चेल्सीसँग बराबरी खेलेको छ। लिभरपुलको मैदानमा एन्फिल्डमा भएको खेल 1-1 को गोलको बराबरीमा टुङ्गिएको हो। प्रिमियर लिग अन्तर्गत अर्को खेलमा आर्सनललाई वाटफोर्डले पराजित गरेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत अन्य खेलहरूमा टोटनह्याम हटस्परले सन्डरल्यान्डसँग गोलरहित बराबरी खेल्दा मिडल्सब्रो र वेस्ट ब्रोमले 1-1 गोलको बराबरीमा चित्त बुझाए। क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0 हराउँदा बर्नलेले लेस्टर सिटीलाई 1-0 हराएको छ। रातिको खेलहरूपछि प्रिमियर लिग फुटबलमा 23 खेलबाट 56 अङ्क जोडेको चेल्सी शीर्ष स्थानमा छ। समान खेलबाट 47-47 अङ्क जोडेको टोटनह्याम हटस्पर र आर्सेनल क्रमशः दोस्रो तथा तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको लिभरपुलको भने 46 अङ्क छ। अब जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अमेरिकाबाट गोर्खालीहरूद्वारा पार्टी कार्यालयको लागि करिब 7 लाख रुपैयाँ सहयोग। सोनाम लोसारको अवसरमा प्रवासमा रहेका तामाङ समुदायले सांस्कृतिक कार्यक्रम गर्ने। श्री पञ्चमीका अवसरमा स्वयम्भू लगायत मुलुकभरका मन्दिरमा भक्तजनहरूको विशेष घुइँचो। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत भएको खेलमा लिभरपुल र चेल्सी बराबरीमा।
हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।